यहाँदेखि line to line, line, line.
रमाइलो।
मन शान्ति।
मन शान्ति भयो।
Guys, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा फेरि welcome छ। तपाईँहरू सबैजनालाई ह्याप्पी शिवरात्रि। म उठिसकेँ, उठेर अब म फ्रेस अप भइहाल्छु, नुहाइधुवाइ गर्छु। टाउको त हिजै मैले धुलाएर आएको, पार्लरबाटै धुलाएर रेडी भएर आएको छु। श्री बाबा जिउ सिउ नुहाइधुवाइ गर्छु। त्यसको बादमा रुममा अलिकति यहाँ पूजा गर्छु। अनि पूजासूजा गरिसकेर सोच्दैछु कि बेलुकातिर एक पाक मन्दिर गएर आऊँ भनेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु म। अरू यहाँ फेरि चेन्नाईको मन्दिर हुन त बिहान बिहानै 5 बजीबाट 10 बजी त्यस्तोसम्म मात्रै खोल्छ कि। अनि आज उठाइ पनि ढिलो भयो। अन्त त्यही भएर मन्दिर हाम्रो उता त्यस्तै हुँदैन, दिनभरि खुला। यहाँ त टाइम टु टाइम हुन्छ। अनि बेलुका एकैचोटि 5 बजीबाट 9 बजीसम्म मात्रै छ टाइमिङ। अनि 5 बजीतिर जान्छु रेडी भएर। अहिले आएर चाहिँ फिलहाल यहाँ रुममै अब यताउति सफा सफा गरेर पूजापाठ गरिहाल्छु। अरू ह्याप्पी शिवरात्रिमा तपाईँहरूको शिव भगवान्ले सबै मनोकामना पुरा गरोस्, होइन? अरू तपाईँहरू कहाँ कहाँ जानुभयो शिवरात्रिमा, त्यो पनि भनिदिनु होला। अरू भाङ, स्पेसल्ली भाङको लड्डु मिस गर्दैछु म। भाङको लड्डु गाउँमा भएको भए भाङको लड्डु खान्थेँ। यहाँ त भाङ त देख्नु पनि पाउँदैन, सुँघ्नु त पाउँदैन। अरू भाङको लड्डु खानु राम्रो लाग्छ, तर धेरै पनि नखानु, खाएको राम्रो होइन, प्रसादको नाममा दुईवटा या तिनवटा। अनि यहाँ त आज छैन, त्यही भएर सुक्खा सुक्खा पूजा गर्ने हो, फुलसुल चढाएर। ल गाइस, हेर्दै गर्नु होला, म नुहाइधुवाइ गरिहाल्छु फर्स्ट। रुम सुम सफा गरिसकेर रुममा पूजा गरेँ। हाम्रो रुममा चाहिँ शिव मन्दिर, शिव भगवान्को चाहिँ फोटो छैन, त्यही भएर शिव भगवान्को फोटो ल्याउनु पर्थ्यो चाहिँ हामीहरूले। अरू यता टिका सिका लगाएँ। अब शिवजीसँग आशीर्वाद लिने, आशीर्वाद देऊ। खुट्टा देऊ भने। अघिसम्म मैले ढकेको थिइनँ, किनकि नुहाइदिएको रहेको थिइनँ।
यसरी ढक्छ। दुईटा खुट्टालाई यसरी यहाँनिर राखेर ढक्क यहाँ हेर्दै हो त। यस, अब मेरो बुढीले खुट्टा ढक्छ यहाँ, अब यता हेरेर जानु है, अब यहाँ। ए।
आशीर्वाद देऊ।
तथास्तु, जुग जुग जियो। बुढासँग धेरै मुख लगाउने होइन, बुढाको कुरा सुन्ने हो।
भयो।
गाइस, होइन?
यहाँ मेरो शिवजी, शिवजीको ताण्डव गरेर देखाइदिनु न।
म त गाइस, जब तक 4 बजी, 4:30 बजी पूजा गर्छु, तब तक मात्रै के के कुराहरू खान्छु। अहिलेसम्म न पानी धरी मुखमा लगाएको छुइनँ। अब
सक भक्त।
पूजा सुरु गरिवरी मन्दिर गएर त्यसको बादमा मात्रै पानी मुखमा हाल्छु। अहिलेसम्म केही पनि हालेको छुइनँ।
तर मैले चाहिँ पानी होइन, कोल चाहिँ खाएँ। अब पानी पनि खान्छु। दुईजनामा एकजना, म नि व्रतै हो, म खाना चाहिँ खाँदिनँ। अब सुजीको हलुवाहरू चाहिँ बनाएर खान्छु, किनकि म भोको बस्न सक्दिनँ, मलाई एसिडिटी हुन्छ। त्यही भएर। अरू अब एकछिन अस्तिकै मन्दिरमा जान्छु आज पनि। चेन्नाईको सबसे फेमस पनि त्यही हो, अरू सबसे पुरानो पनि त्यही हो बाबा, सबसे पुरानो पनि त्यही हो। कपिलेश्वर टेम्पल भन्छ। कपिलेश्वर टेम्पल, मैलापुर वाटर ट्याङ्क भन्ने जग्गामा तपाईँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसको कहानी सबै गुगलमा बताइदिएको छ, युट्युबमा पनि बताइदिएको छ। मैलापुर वाटर ट्याङ्क टेम्पल भन्यो भने तपाईँहरूलाई देखाइदिइहाल्छ। यस्तो राम्रो जग्गा छ। आज हामी जानेवाला छौँ, म, हस्बेन्ड, अरू रुमकै छेउकै दाजुहरू सबैजना जाने हो। तर आज भाइ चाहिँ जाँदैन, भाइको ड्युटी छ। हामी बुढाबुढीको मात्रै छुट्टी छ। अरू अब तयार सयार भएर जानुपर्छ। झसलङ्ग भइरहेको छु। अरू अब मेरो शिव भगवान्लाई पनि म टिका लगाइदिन्छु। यो टिका पनि मैले त्यही ठुलो मन्दिरबाट लिएर आएको हो। राति के उयो साँच्चै भनेको तपाईँहरू पत्याउनुहुन्न होला, मलाई ऐठेन गऱ्यो भने यो टिका म लगाएर सुत्यो भने एकदम ऐठेन गर्दैन, बहुत राम्रो लाग्छ। त्यही भएर म हर टाइम मन्दिर गयो भने टिका बोकेर आउँछु। जुग जुग जियो, लम्बे आयु हो जाओ। लु। ल गाइस, अब एकछिन रेस्ट गर्छु, त्यसको बादमा के के बनाउनु छ, हलुवा सलुवा बनाउँछु, स्विटहरू चाहिँ खाने आज। बाई।
यहाँ सक्नुहुन्छ गाइस, मैले इयरिङ यता एउटा डिफ्रेन्ट, यो अलिक हेभीवाला छ, त्यही भएर यो लगाऊँ कि यो पातलोवाला सिम्पलवाला लगाऊँ भनेर सोचिराखेको थिएँ। लास्टमा फिनिसिङ भयो कि अर्कै लगाउँछु भनेर यो लगाउँदिनँ, अलिक हेभी हेभी लाग्दैछ यो चाहिँ। अरू अर्को लगाउँछु, यो अलिक दुख्ला दुख्ला हुन्छ जस्तो लाग्यो, यो हेभी छ त। गाइस, यहाँ छ मेरो कुर्ती। यो कुर्ती चाहिँ भने अस्ति नै एकबार लगाएर गइसकेको थिएँ मैले, त्यही भएर यो नलगाउने। अब यसको भित्र छ मेरो खजाना कुर्तीहरू। धेरै त छैन, जति छ त्यति नै तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु म। धेरै जोड्नु पाएको छुइनँ कुर्तीहरू। अरू जति पनि जोडेको छु सबै त्यो मेरो पसन्दको हो। यो चाहिँ भने मेरो फेभरेट, एकदम फेभरेट हो। यो कुर्ती मैले एकबार तिरुपति जाँदाखेरि लगाएको थिएँ मैले, त्यहाँ फोटोमा छ। अरू के लगाऊँ भन्ने पुरा म कन्फ्युज भइरहेको छु। अरू यो कलरको लगाऊँ कि यही कलर लगाउँछु भनेर फर्स्ट त डिसाइड गरिसकेको थिएँ। त्यसको बादमा फेरि सोचेँ कि फेरि मेरो माइन्ड चेन्ज भयो, फेरि अब अर्को कुर्ती लगाउँछु भनेर। अब म पिङ्क कलरको कुर्ती निकालेर देखाउँछु है तपाईँलाई। यी पिङ्क कलरको कुर्ती यो चाहिँ मेरो नन्दले मलाई गिफ्ट दिएको थियो बर्थडेमा। यसको चाहिँ मैले फिटिङ गर्नु टाइमै पाएको छुइनँ। यो लगाएर जान्छु भनेर सोचेको थिएँ, तर अलिक ठुलो हुन्छ होला। यो पनि एकबार ट्राई गरी हेर्नु पऱ्यो लगाएर, ठुलो हुन्छ कि हुँदैन। तपाईँहरूलाई म ट्राई गरेर देखाउँछु। यो कुर्ती मेरो फेभरेट हो यो पनि। यो मैले अस्ति नै बनाइराखेको भए त, चुइस गरिराखेको भए ठिक्क हुन्थ्यो, फिटिङ गरेको भए। यो पिङ्क कलरको मैले ट्राई गरिसकेको छु। हेर्नु न, अलिक घतलङ घतलङ लाग्दैछ नि, यो फिट गर्नु पाएको थिइनँ। अरू यो कलर चाहिँ मलाई बहुत मनपर्छ। मलाई बहिनीले भन्छ डार्क कलरले सुहाउँछ भाउजू तपाईँलाई भन्छ कि, त्यही भएर मलाई यो कलर लगाएर जानु बहुत मन थियो, फिटिङै गरेको छुइनँ, त्यही भएर अब फेरि यो ट्राई गरेको छु। फाइनल यही भयो। अब यही लगाएर जाने सोचेको मैले। अरू यो पनि राम्रै लाग्छ मलाई यो कलर। मलाई सब कलरै मनपर्छ, मेरो फेभरेट सबै नै हो यो चाहिँ। तर मेरो एकदम फेभरेट भने पनि एकदम नम्बर 1 फेभरेट, लाइफको फर्स्ट टाइम कुर्ती हो मेरो। मैले लाइफमा कुर्ती किनेको भनेको यही फर्स्ट हो। अरू एकदम मनपर्छ मलाई कुर्तीहरू लगाउनु आजभोलि। यो गहना लगाएर जाउँ कि क्या हो भनेर सोच्दैछु हो। फेरि त यो यस्तो पोतेहरू यता चेन्नईमा मान्छेहरूले लगाउँदैन त, सरम सरम पनि लाग्दैछ, के गरौँ, लगाएर जाऊँ कि नजाऊँ। यो मलाई हस्बेन्डले गिफ्ट दिनुभएको थियो यो बर्थडेको टाइममा। अरू यो मैले दार्जिलिङदेखि मगाएको माला हो, सुन हो। दार्जिलिङको सुन कस्तो राम्रो छ हेर्नु न। अरू पोते पनि यो हाइड्रो पोते हो, पुरा राति पनि टिलिक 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 टल्किन्छ। लगाएर जाऊँ कि के हो भनेर हस्बेन्डलाई सोध्दै थिएँ। हस्बेन्ड त लगाएर जाऊ भन्नुभयो, त म कन्फ्युज भइरहेको थिएँ लगाएर जाऊँ कि नजाऊँ भनेर हो। अरू यतातिर यस्तो माला लगाउँदैन त, त्यही भएर सब दुई तिनजना नेपाली नेपाली साथीहरू भएको भए त लगाएर जान्थेँ। अनि म एक्लै छु, अनि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो। सोच्दैछु कि अब मङ्गलसूत्र लगाएर जाऊँ कि यो लगाएर जाऊँ भनेर। अरू खोलिदिनु पऱ्यो भनेर फेरि खोलिदिएँ, लगाउँदिनँ यत्रो लगाएर के गरिराख्नु, मान्छेले हेर्छ मात्रै, हाँस्छ मात्रै, फेरि यो के लगाएछ यस्तो भन्छ। अब मङ्गलसूत्र, सिम्पल मङ्गलसूत्र लगाएर जाने। इस, मेरो यो ब्याग मलाई यो साथीले गिफ्ट दिएको हो। अरू यो ब्याग मलाई एकदम मनपर्छ। म त यहाँ एक टाइममा पनि एक बार पनि बोकेको छुइनँ मैले यो। भोलि पर्सि गाउँमा गयो भने बोक्छु भनेर सोचेर राखिरहेको छु। यसमा जति पनि म कुर्तीहरू मेरो सामान मात्रै राख्छु। कति क्युट छ यो ग्रिन ब्याग, मलाई यति मनपर्छ। हेर्नु न, चिल्लर राख्ने पैसा पनि, चिल्लर पैसा राख्ने पनि सानो थैली एउटा बनाइदिएको छु। फाइनली हामी मन्दिर पुगिसक्यौँ। आज बहुत ट्राफिक थियो। यी मन्दिर बहुत ठुलो मन्दिर छ। अरू यहाँ आयो भने बहुत शान्ति लाग्छ। अरू यहाँ हस्बेन्डले फुलहरू किन्दै हुनुहुन्छ।
यताबाट गएर एक राउन्ड हामी यहाँ लाइनमा दादा, उता पनि छ भगवान्। हामी यहाँ लाइनमा बसिरहेको छौँ। यहाँदेखि line to line, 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 यता लाइन। यो कार्तिकेय मन्दिर हो। वाह। यसको भित्र छ शिवजी र पार्वतीको भगवान्, यहाँ छ कार्तिक।
यसो अझै यसको भित्र एक पाक घुम्नु छ, यति भिड। अघि हामी ऊ पर थियो, ऊ पर, बाफ्रे। रातिको टाइम, लाइटै लाइट लाइट लाइट। अहिले हामी भित्र। आज मैले धेरै भिडियो बनाउनु पाइनँ किनकि टन्न भिड छ, बाफ्रे। लाइन लाग्दैछौँ हामी। हेर्नु न, वाह, यस्तो भिड भयो आज त, दामी लाग्यो पूजा गरेर। अझै दर्शन गर्ने पार्टी छ है, यता लाइन छ है। अब हाम्रो यहाँ प्रसादको लाइन लाग्दैछ यहाँ।
आजको दिन गर्ने धर कमाइ।
कस्तो दामी लाइटिङ।
हाल्दी कुर्दी।
मैले गाडी पार्किङ गरेको छु यहाँ दादाको, यहाँ हाम्रो मन्दिर। हामी यहाँ शिवरात्रिमा कस्तो भिड। आमा, दुईटा झाडु बोकेर त सफा गरेको पैसा माग्छ। कस्तो राम्रो जग्गा। दुईटा झाडुमा, दुईटा झाडु छ, झाडु मारेको पैसा दे भन्छ। झाडु हेर्नु न यहाँ। अब घर जाने। अरू मजा लाग्यो आज घुमेर। 5 बजी आएको मान्छे कति बज्यो अहिले? 8। लाइन पुरा लाग्नु पर्यो। यहाँ फोटो खिच्दैछ। दादा, तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
मन शान्ति?
मन शान्ति भयो, खुसी लाग्यो। धेरै दिनपछि मन्दिरमा आयो।
के माग्यो त भाउजूको लागि?
त्यो भन्नु हुँदैन। तपाईँलाई कस्तो लाग्यो बाबा?
मलाई त खतरा लागिरहेछ।
बिहानदेखि पानी पनि खाएको छैन, तर प्रसाद चाहिँ साह्रै मिठो। ल, अब जाने टाइम भयो। यहाँ मेरो हेलमेट। फाइनली गाइस, हामी अहिले रुम आइपुगेँ। अरू दर्शन सर्सन गरेर राम्रो लाग्यो, तर भिड चाहिँ बहुत धेरै थियो आज। 3-4 घन्टा लाइन लाग्नु पर्यो। अरू तपाईँहरू सबैजनालाई ह्याप्पी शिवरात्रि। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग? मन पर्यो भने like, comment, share, subscribe please गरिदिनु होला। अरू फेरि नयाँ भ्लग लिएर आउँदैछु next. Bye bye guys.